हेलो हेलो, नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ म धेरै दिन पश्चात फेरि एउटा सानो भिडियो लिएर आएको छु। म चाहिँ आज यो तकना भन्ने ठाउँमा आएको छु। त्यहाँ माथि चाहिँ अलगढा बजार देख्दैछ। यो चाहिँ यहाँ अगाडि देखेको चाहिँ सन्तुक एरिया हो र त्यहाँ माथि चाहिँ लाभा जाने बाटो। यो चाहिँ स्योर फरेस्ट, यो चाहिँ फरेस्ट। अनि तल चाहिँ रेली खोला बगेर रेलीको मुहान, यहाँ माथि चाहिँ रेलीको मुहान छ। रेलीको मुहानपट्टि हामी आएका छौँ। हामी चाहिँ भन्ज्याङ भन्ने जग्गाको नजदिक नजदिकमा छौँ। हामी चाहिँ हाइवे 717 तर्फ जाँदैछौँ। आज चाहिँ एकदमै दामी भ्यू यहाँबाट। हामी चाहिँ लोले भन्ने ठाउँमा छौँ। यो पारी देखेको चाहिँ तपाईको 15 माइल, दलपचन, दिदियाङ भन्ने ठाउँहरू हो यहाँ मुनि मुनि। अनि यहाँ मुनि चाहिँ सन्तुकको फेद, यहाँ सन्तुकको फेद मुनितिर पुरा होमस्टेहरू रहेछ। तर यहाँ यो वृक्षहरूले गर्दा चाहिँ खासै त्यस्तो राम्रो चाहिँ देख्न पाएको छैनौँ र पनि एकदमै आँखाले चाहिँ स्पेक्टेकुलर, एकदमै दामी देखिरहेको छ। र यो चाहिँ फरेस्ट है, यहाँ दामी छ फरेस्ट एरिया, यो पहाड। हामी चाहिँ on the way to highway 717। यहाँ तल तल चाहिँ होमस्टेहरू छ सन्तुकको। र कालिम्पोङ चाहिँ उस पार हो, उस पार कालिम्पोङ चाहिँ। यो चाहिँ अब डिस्ट्रिक्ट त कालिम्पोङै हो, टाउन चाहिँ उता पर्छ। यो चाहिँ सबै 18 माइल, 15 माइल, 17 माइल। ऊ माथि देख्दै गरेको त अलगढा बजार। यो चाहिँ तपाईको स्योर फारस। आँखाले चाहिँ अब यस्तो दामी देखेको छ, त्यति साह्रो दामी चाहिँ क्यामेरामा चाहिँ कैद हुन सक्दैन साथी हो। अब चाहिँ हामी यो भ्यू पोइन्टबाट हिँडेको र अलिकति यसो रोडको पनि बनाइदिउँ त भनेर चाहिँ बनाइदिँदैछु भिडियो। यो चाहिँ भन्ज्याङ, भन्ज्याङ भिलेज। चिसो लागिसक्यो यता चाहिँ, चिसो चिसो छ, एकदमै धेरै चिसो, एकदमै धेरै चिसो। अब भन्ज्याङदेखि चाहिँ हामी देउराली पुग्छौँ। त्यहाँबाट देउरालीबाट चाहिँ हामी हाइवे 717 बाट उता लाभापट्टि हामी निस्किन्छौँ।
लाभापट्टि जाँदैन।
कता जान्छौँ?
लोले गाउँपट्टि जान्छ।
हाँ?
उँभो, उँभो, उँभो।
ल, अब यो भन्ज्याङ सक्यो। भन्ज्याङदेखि चाहिँ हामी अब देउरालीपट्टि लाग्नुपर्ने हुन्छ एकछिन। र भिडियोलाई चाहिँ एकछिन यहीँ छिन्ती गरिदिउँ होला। ल, अब चाहिँ देउराली यो चाहिँ, र हामी चाहिँ आइपुग्यौँ नेसनल हाइवे 717।
उधर, उधर।
यो चाहिँ हो हाइवे 717 को नजारा। यस्तो बनेको छ है हाइवे 717 चाहिँ। कस्तो पाराले हेर्छ हौ। बहुत ही बढ़िया बना हुआ है हाइवे 717। आमामामामामा, केही पनि सुन्दैन होला है।
717।
हामीलाई उकालो छ पुरा।
यहाँ चाहिँ ब्रिज रहेछ, यो ब्रिज चाहिँ कम्प्लिट भएको छैन रहेछ। ब्रिज है ऐसा नजारा, सनसेट उता चाहिँ कालिम्पोङ सहर पारिपट्टितिर। आमामा ल यस्तो दामी नजारा देखेको छ कि अब मेरो आँखाले चाहिँ यस्तो दामी देख्दैछ होइन। अब मेरो अब के गर्नु, अब यस्तो सस्तो दामको क्यामेराले र पनि देखाइदिउँ भन्ने मलाई लाग्यो। तपाईँहरू पनि हेर्नुहोस्, यति दामी देख्दैछ। यो चाहिँ अब हामी एबाउट टु रिच लोलेगाउँ होइन। लोलेगाउँ आउँदा आउँदै चाहिँ अघि देखेको त्यो चाहिँ तल डुवर्स साइड होला, प्लेन एरिया हो। यो चाहिँ हिल एरिया। एकछिन ट्राई गर्छु म, ट्राई गर्छु। ट्राई गर्दा पनि खासै त्यस्तो आएको जस्तो चाहिँ लागेन र पनि केही छैन होइन। यत्तिकै भए पनि नजारा चाहिँ एकदमै दामी छ। Beautiful beautiful view, looking spectacular. यति दामी देख्दैछ कि के भन्नु र, मुखले वर्णन गर्नु नसक्ने। यो चाहिँ अब युरोपको हाइवेहरू जस्तै देख्दैछ। यो साइड यति साह्रो दामी छ कि अब सनसेटको टाइममा रिफ्लेक्सनले यति दामी देखिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाइवे। हामी चाहिँ यहाँ लोलेगाउँ पुग्ने पुग्ने जग्गामा छौँ हो। र यो चाहिँ अब हामी पहाडमा छौँ। यो चाहिँ the reflection of the sunset and everything, it's looking very very beautiful, very very beautiful, beautiful भन्दा पनि ब्युटिफुलै देख्दैछ। ल अब चाहिँ लोलेगाउँको आगमन भयो। चाहिँ हामी चाहिँ यो निम्बोङको पुग्नु पुग्नै बेलामा यहाँ आइपुगेको छौँ।
हामी अझै उता अगाडि जान्छ।
यो हाइवेमा कता जानु अझै उता अगाडि चाहिँ? आमामामा, आज चाहिँ तर वर्थ it भयो। यस्तो क्लियर डेमा आउँदा चाहिँ एकदमै मजा आयो, राम्रो भयो होइन। एकदमै नजारा पनि राम्रो, सनसेट हुँदैछ। यहाँ कालिम्पोङ सहर चाहिँ ऊ तल देख्दैछ पारी गाउँमा। अब आँखाले चाहिँ देख्दैछ राम्रो होइन, यही तल तल देख्दैछ कालिम्पोङ सहर, बिरिरिरिरिरी घरै घर। राति बत्ती बल्यो भने चाहिँ झन् राम्रो देख्छ होला। हामी चाहिँ यहाँ बिचमा नोवे, मिडल अफ नोवेमा आइपुगेको छौँ। तर एकदमै राम्रो, आज चाहिँ क्लियर डे भएकोले गर्दाखेरि अब नजारा चाहिँ एकदमै दामी छ क्या, एकदमै मजा आउने खालके, के भन्नु अब दामी नै छ। अब यति दामी छ कि यति मजा आउँदैछ कि अब हेर्नु नै मजा आउँदैछ क्या। आँखाले नजारा चाहिँ नि यति दामी, बयानै गर्नु नसक्ने नेचर चाहिँ। हामी चाहिँ लोले गाउँबाट लगभग लगभग 7 किलोमिटर अगाडि जस्तै आइसक्यौँ। र यहाँ चाहिँ एउटा लुप रहेछ, अनि यो लुपको नजारा चाहिँ यस्तो दामी छ। अब चाहिँ मेरो मेमोरी पनि फुल हुनु आँट्यो। र यहाँबाट कफेर, ए होइन, 5 किलोमिटर अगाडि आइपुगेछौँ हामी कफेर सहरबाट चाहिँ। अब यहाँ यस्तो छ नजारा। यहाँ चाहिँ ब्रिज रहेछ, यहाँनिर NHSD र पारीको नजारा चाहिँ हेर्नुहोस्, यस्तो दामी नजारा छ। तपाईँ पनि इन एन्ड एराउन्ड कालिम्पोङमा हुनुहुन्छ भने आउनु पाउनु भयो भने चाहिँ आउनुहोस् यो हाइवेमा, हाइवे 717, 717 ऊ पर उपरै छोडेछौँ हामीले, कफेर बजार चाहिँ ऊ तल छोडेछौँ। र यस्तो छ नजारा यहाँबाट पहाडहरू होइन। यहाँदेखि ऊ माथि माथि डाँडा पारी चाहिँ भुटान बोर्डरहरू पर्छ। र आजको लागि चाहिँ मेरो भिडियोलाई म यहीँनिर अन्त गर्छु। फेरि पनि यस्तै अर्कोचोटि कुनै रोचक यात्रामा म गएँ भने तपाईँहरूलाई देखाउने छु। र अबदेखि उसो चाहिँ म प्राय प्राय भिडियोहरू हालिबस्ने कोसिस र प्रयास गर्नेछु। साथ सपोर्ट तपाईँहरूको यसरी नै बनिरहोस्। Tata, bye bye, love you all, take care and enjoy your life. See you next time.